राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी महाधिवेशनको कार्यतालिका बनाउन समिति गठन गर्ने निर्णय गरेको छ। शुक्रबार पार्टी कार्यालय धुम्बाराहीमा बसेको राप्रपा केन्द्रीय कार्य समिति बैठकले आगामी महाधिवेशनको कार्यतालिका बनाउन उपाध्यक्ष हेमजङ्ग गुरुङ, महामन्त्री धवल शमशेर राणा र सहमहामन्त्री प्रकाश रिमाल रहेको समिति गठन गर्ने निर्णय भएको अध्यक्ष राजेन्द्र लिङ्देनले जानकारी दिनुभयो। समितिलाई आगामी कार्य समितिको बैठकमा पेश गर्ने गरी महाधिवेशन कार्यतालिका बनाउने जिम्मेवारी दिएको उहाँले बताउनुभयो। यसैगरी बैठकले आगामी महाधिवेशन, समसामयिक राजनीतिक परिस्थिति र हालै सम्पन्न निर्वाचनको समीक्षाका लागि जेठ 28 र 29 गते काठमाडौँमा केन्द्रीय कार्य समिति बैठक बोलाउने निर्णय गरेको अध्यक्ष लिङ्देनले जानकारी दिनुभयो। बैठकमा समीक्षा बैठकबाट आएका सुझावहरू सचिवालय महामन्त्री राजेन्द्र गुरुङले प्रस्तुत गरेको र त्यसमाथि पनि छलफल भएको उहाँले जानकारी दिनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठक भर्खरै हामीले सम्पन्न गरेका छौँ र यो बैठकले आगामी 28 र 29 गते काठमाडौँमा केन्द्रीय कार्य समितिको बैठक बोलाउने निर्णय गरेका छौँ। आजको बैठकमा सातवटा प्रदेशमा समीक्षा बैठकबाट आएका सुझाव अथवा समीक्षाको सारहरू पनि चाहिँ सचिवालय महामन्त्री राजेन्द्र गुरुङबाट जो प्रस्तुत भयो, त्यसमाथि पनि छलफल भयो र सँगसँगै अब आगामी महाधिवेशनको लागि कार्यतालिका तय गरेर आउने केन्द्रीय कार्य समितिको बैठक अगाडि नै बस्ने कार्य सम्पादन समितिको बैठकमा पेश गर्न उपाध्यक्ष हेमजङ गुरुङ, महामन्त्री धवल शमशेर राणा र सहमहामन्त्री प्रकाश रिमाल रहेको एउटा समिति पनि निर्माण गरेको छ र जिम्मेवारी दिएका छौँ। अब राप्रपा महाधिवेशनतर्फ उन्मुख भएको छ र यो क्रममा हामीले पहिले नै सुरु भएको स्थानीय तहको अधिवेशन, जिल्ला अधिवेशनको कार्यक्रमलाई चुनाव परेको कारणले स्थगन गरेका थियौँ। त्यसलाई पनि आजबाट अब निरन्तरता दिने भन्ने निर्णय पनि गरिएको छ र अन्य विविध विषयहरूमा समीक्षा छलफलहरू।
उहाँले राप्रपा महाधिवेशनतर्फ उन्मुख भएको भन्दै निर्वाचनका कारण स्थगन गरिएका स्थानीय र जिल्ला अधिवेशनलाई निरन्तरता दिने निर्णय भएको बताउनुभयो।